पृथ्वीका केही चराहरूका अनन्त उडान यात्राले हामीलाई चकित बनाउँछ। ती पखेटा फिजाएर संसारभर हजारौं किलोमिटर पार गर्ने यी पन्छीहरू प्रकृतिको साँचो चमत्कार हुन्। आज हामी 5 अद्वितीय पन्छीहरूको जीवन यात्रा अवलोकन गर्न जाँदैछौँ। उनीहरूको अनौठो प्रवास, प्रजननको अद्वितीय शैली र विशेष व्यवहारले हाम्रो कल्पनालाई नयाँ आयाम दिनेछ। आउनुहोस्, यी अविश्वसनीय चराहरूका साथ हामी पनि पखेटा फैलाएर एकछिन आकाशमा उडौँ। आर्कटिक टर्न संसारको सबैभन्दा लामो दूरीमा यात्रा गर्ने चरा सहनशीलताको पर्यायवाची हो। यो पखेटा भएको प्राकृतिक चमत्कारले हरेक वर्ष लगभग 70,000 किलोमिटरको यात्रा गर्छ। आर्कटिक क्षेत्रको ग्रीष्ममा प्रजनन गरेर अर्को ग्रीष्मका लागि दक्षिणतर्फ अन्टार्कटिकसम्मको यात्रा गर्ने यो चराको जीवनको लामो अवधि चिरस्थायी गर्मीमै बित्छ। पृथ्वीको ध्रुवीय क्षेत्र जहाँ करिब 6 महिना दिन र 6 महिना रात हुन्छ, त्यस्तो ठाउँमा पाइने यो चराले अरू कुनै जीवभन्दा धेरै घामको उज्यालोको अनुभव गर्न पाउँछ। आर्कटिक टर्नको प्रजनन सामूहिक रूपमा हुन्छ। तिनीहरूले पथरिला किनारहरूमा गुँड बनाउँछन् र आफ्ना उपनिवेशलाई ठूलो शिकारीको आक्रमणबाट जोगाउँछन्। तिनीहरू आफ्ना चल्लाको हेरचाहमा गहिरो ध्यान केन्द्रित गर्छन् र छोटो आर्कटिक ग्रीष्मभरि तिनलाई खुवाउनमा बिताउँछन्। आर्कटिक टर्नको अर्को विशेषता भनेको यसले कुनै चिन्हरहित महासागरमा सही दिशामा यात्रा गर्ने अद्भुत क्षमता हो। तारा, पृथ्वीको चुम्बकीय क्षेत्र र सम्भवतः आफ्नै जन्मजात भूगोलको ज्ञानको सहायताले यी चराहरू हरेक वर्ष आफ्नो गन्तव्यमा अचूक रूपमा पुग्न सक्छन्। अब कुरा गरौँ बार-टेल्ड गडविटको, जुन साहसी उडानको अर्को वास्तविक च्याम्पियन हो। यो समुद्री चराले कुनै पनि चराले नगरेका सबैभन्दा लामो उडान पुरा गर्छ। अलास्कादेखि न्युजिल्यान्डसम्म 11,000 किलोमिटरभन्दा बढी दूरी बिना कुनै विश्राम यात्रा गर्दछ। प्रवासको लामो यात्राभन्दा करिब एक महिना अगाडिदेखिको असाधारण शारीरिक परिवर्तन र सञ्चय गरेको बोसोका कारण 9 देखि 10 दिनसम्म सिधा उडान गर्न सक्ने कुरा कल्पना गर्दा पनि साँच्चै अचम्म लाग्छ। हो, प्रवासन अघि गडविटले आफ्नो पाचन अङ्गको वजन घटाउने र बोसो जमाउने कामलाई तीव्र गर्छ। गन्तव्यमा पुगेपछि यो अङ्गहरू पुनः पहिलेकै अवस्थामा आउँछ र समयचक्रसँगै केही समयको बसाइपछि उही प्रक्रिया दोहोर्याएर यो चराले आफ्नो फर्कने यात्रालाई तयार गर्छ। यिनीहरूको यात्राको मार्गको दिशा अत्यन्तै ठिक हुन्छ, जुन यसको ठूलो नेभिगेसन शक्तिको रहस्यमध्ये एक हो। प्रजनन सिजनमा यी चरा आर्कटिक टन्ड्रामा बस्छन् र सिमसार भूमि र नदीका उपत्यकामा गहिरो अड्डा जमाउँछन्। यी चराहरूका चल्लाहरू अन्डाबाटै उन्नत अवस्थामा निस्कन्छन्। आफै खाना खान, लगभग तुरुन्तै स्वतन्त्र रूपमा हिँड्न र कठोर आर्कटिक वातावरणमा आफूलाई कसरी बचाउने भन्ने कुरा द्रुत रूपमा सिक्न सक्षम हुन्छन्। सुटी सियरवाटर अर्को लामो दूरीको यात्री हो, जो एक ध्रुवबाट अर्को ध्रुव गर्दै ग्रीष्म ऋतुलाई एक महादेशबाट अर्को महादेश गर्दै पछ्याउँछ। उत्कृष्ट आहारको खोजीमा यी समुद्री चरा अस्ट्रेलियाका फिलिप टापु जस्ता टापुहरूमा उपनिवेश बनाउँछन् र त्यसपछि प्रशान्त र अटलान्टिक महासागरमा फैलिन्छन्। प्रत्येक वर्ष दर्जनौं हजार किलोमिटरको यात्रा गर्दै उनीहरूको अनौठो प्रवासन मार्गले आठ जस्तो देखिने आकृति लिन्छ। महासागरीय छालहरू, हावाको गति र दिशाको मद्दतले सुटी सियरवाटरहरूले आफ्नो ऊर्जा बचाउँछन् र हावाको प्रवाहमा पखेटा नचलाई उडान भर्छन्। प्रजनन एक अत्यन्तै संवेदनशील प्रक्रिया हो, जहाँ जोडीहरू हरेक वर्ष एउटै गुफामा फर्कन्छन्। प्राय जीवनभरका लागि एकअर्कासँग रहने यी चराहरू एकल दम्पतिका रूपमा रहन्छन्।
उड्न तयार नभएसम्म सुटी सियरवाटरका चल्लाहरू भूमिगत गुफामा हुर्किन्छन्, जसले गर्दा सिकारीबाट सुरक्षा प्राप्त गर्न सहजता मिल्छ। रेड not एक मध्य आकारको समुद्री चरा हो र यसलाई पनि यसको असाधारण प्रवासनका लागि चिनिन्छ। यसले प्रत्येक यात्रामा 14,000 किलोमिटरसम्मको दूरी पार गर्छ। आर्टिक टन्ड्रामा प्रजनन स्थलदेखि टिएरा डेल फुएगोको शीतकालीन स्थलसम्मको यात्रामा यो प्रजाति डेलावेयर बे जस्ता महत्त्वपूर्ण विश्राम स्थलमा अत्यधिक निर्भर हुन्छन्। प्रवासनका क्रममा रेड नटहरूले डेलावेयर बेमा आफ्नो आगमनको समय यस्तो मिलाउँछन् कि यो हर्सशु क्र्याबहरूको अन्डा पार्ने समयसँग मेल खान्छ। रेड नटका लागि यी अन्डाहरू एक महत्त्वपूर्ण ऊर्जा वृद्धिको रूपमा काम गर्छन्, जसले तिनीहरूलाई आफ्नो यात्रा जारी राख्न मद्दत पुर्याउँछ। यदि यो हर्सशु क्र्याबहरूको प्रजनन समय मिल्दैनथ्यो भने उनीहरूको प्रवासन पनि सङ्कटमा पर्न सक्थ्यो। अधिकांश समय पानीबाटै खानामा निर्भर हुने भए तापनि आर्कटिकमा रहँदा रेड नटले जमिनमा शिकार गर्ने तरिका अपनाउँछन्, जसले कीट र वनस्पति पदार्थबाट आहार प्राप्त गर्छ। शिकारको खोजीमा माटोको सतह मुनिको शिकारको अवस्था बुझ्नको लागि तिनीहरूको स्पर्श शक्तिको प्रयोग गर्छन्, जो यस प्रजातिको अनुकूलन क्षमताको प्रमाण हो। महान अल्बाट्रस, जसको विशाल पखेटाको फैलावट 10 फिट भन्दा बढी हुन्छ, समुद्री जीवनका लागि नै बनाइएको हो भन्दा फरक नपर्ला। यी समुद्री चराहरू महिनौं र कहिलेकाहीँ वर्षौंसम्म बिना कुनै कठिनाईका दायरा पार गर्दै दक्षिण महासागरमा शान्तिपूर्वक उडान भर्छन् र वार्षिक रूपमा 1,20,000 माइलसम्म दूरी पार गर्छन्। प्रजनन अल्बाट्रसका लागि एक दुर्लभ र विशेष घटना हो, जुन 2 वर्षमा एक पटक मात्र हुन्छ। आफ्ना जीवनभरका जोडीहरूसँग पुनः मिल्न उनीहरू न्युजिल्यान्डको ताइरोआ हेड जस्ता चट्टानी टापुहरूमा बिताउने गर्छन्। चुच्चोको ठक्कर र सिन्क्रोनाइज्ड नृत्यहरू समावेश गरी तिनीहरूले प्रेम प्रदर्शन गर्छन्, जो पर्यटक र अनुसन्धानकर्ताहरूका लागि अति अद्भुत दृश्य बन्दछ। अल्बाट्रसको एक अनौठो विशेषता भनेको उनीहरूको गतिशील उडान भर्न सक्ने टेक्निक हो, जसले उनीहरूलाई हावाको ऊर्जा उपयोग गरेर विशाल दूरीहरू बिना कुनै विशेष प्रयास पार गर्न मद्दत पुर्याउँछ। आफ्नो दक्षता र क्षमतामा उत्कृष्टता भए पनि उनीहरू जलवायु परिवर्तन र माछा मार्ने लङ लाइन टेक्निकका कारण खतराको सामना गर्न बाध्य छन्। यसले उनीहरूको संरक्षणको प्रयासको आवश्यकतालाई प्रकट गर्दछ। आर्कटिक टर्नको ध्रुवदेखि ध्रुवसम्मको साहसिक यात्रादेखि अल्बाट्रसको अनन्त महासागरीय घुमाइले यी चराहरूले हामीलाई पृथ्वीका विभिन्न भूभागहरूको जीवनसँगको आपसी सम्बन्धको महत्त्व बुझाउँछन्। उनीहरूको यात्रा र जीवनका कथाहरू मनमोहक त छँदैछन्, तर उनीहरूको हजारौं पिँढीले बिताएका टापुहरू जो उनीहरूका आवास हुन्, यसको संरक्षणको महत्त्व अत्यन्तै महत्त्वपूर्ण छ। उनीहरू हामीबाट टाढा भए पनि हाम्रो इकोसिस्टमको सन्तुलन र पृथ्वी र यसका प्राणीहरूप्रति मानव दृष्टिकोणको सूचक हुन्। आउनुहोस्, हामी आशा गरौँ उनीहरूको अविश्वसनीय माइग्रेसनका गतिविधिहरू हाम्रा आउने पुस्ताहरूले पनि देख्न र अध्ययन गर्न सक्नेछन्।